त्यसकारण यो सहकारी संस्थाबाट किन भ्रष्टाचार भयो भने एउटा ड्रममा एउटा सानो पाल भयो भने रातभरिमा त्यो पानी खतम हुन्छ। अब डोकोमा तपाईँ कहाँ पानी राख्नुहुन्छ? हुँदैन, सबै बगिहाल्छ नि। त्यसले यसलाई छिद्रहरू छन्, त्यसमा पाल पाल छ के। अब सबै नेताहरूले काङ्ग्रेस, एमाले, माओवादी सबै नेताहरूले भ्रष्टाचार गरेका छ, भ्रष्टाचार भनेर अदालत गयो भने अब त्यो ठगीमा जाँदैन। भन्नुहोस् कि हामीले अदालतमा हामीलाई यसरी ठग्यो, गाउँभरको मान्छेलाई यसले ठग्यो भनेर भन्यो भने उसको वकिलले के भन्छ, श्रीमान कसरी ठगेको भन्नु, झुल हालेर सुत्नुहोस् भनेकै छ। यदि झुल हालेर सुतेको भएदेखि निश्चय पनि लामखुट्टेले त टोक्दैन, झुट कहाँ भयो, के ठगेको हो भनेर त्यो अदालतले त्यसरी छोडिदिन्छ त्यसलाई। यदि भ्रष्टाचार भयो यो भ्रष्टाचार होइन भनेर साबित हुन्छ। त त्यसो भएको हुनाले अहिले हाम्रो भक्तपुरमा पर्ने केही सहकारी संस्था यस्ता छन्, म सदस्य छु, मेरो जहान पनि सदस्य मुख्य पदमा, मेरो भाइ पनि सदस्य, परिवारकै दुई तिनजना सदस्य छन्। अनि मुख्य मुख्य त्यसका सदस्यहरूले त्यस्तो ऋणहरू लिन पाउँदैन। एक त हामीहरू जो खेतीपाती कामै नगर्ने मान्छे परिवारको हिसाबले किसान हो, तर कृषक होइन, कामै नगर्ने, त्यो मिल्दैन। त्यसकारण त्यो 20 वर्ष अगाडि नै मैले यो मिल्दैन है भाइहरू भनेर मैले भनेको, साथीहरूले बुझ्नु भएन त्यस बेला। अब यो हुँदै हुँदैन भन्नु, गाली गर्यो भन्ने भयो, त्यसलाई त्यो भन्नु भएन। चुरोट खाँदाखेरि खराब हुन्छ भाइ है भने नखानु नि भन्दाखेरि चुरोट खाएपछि गाली गर्ने के गर्ने भन्छ, गाली सल्लाह दिएको हो नि त्यो वास्तवमा, भनौँ न शब्द नआएको हो। त्यस कारण हाम्रो साथीहरूले अहिले विभिन्न ठाउँमा जे गरेका छन्, एउटै परिवारले पनि धेरै रकम लिएर आफ्नो व्यापारमा लगाएका छन् तिनीहरूले। कसैले त अर्कै बैङ्कमा राख्छ, त्यो बैङ्कमा राखेपछि ऋणको ब्याज त दिन्छ, त्यो पुँजीको ब्याज दिन्छ, त्यो ब्याज खाइराखेको हुन्छ। सहकारी संस्थामा साधारण जनताले दिएको पैसा उसले मोज गरिदियो। त्यस कारणले यी सबै कुराहरू सरकारलाई थाहा हुनु, सरकारलाई थाहा नहुनुको कारण के भने सिंहदरबारमा बस्ने सबै मान्छेहरू पुँजीवादी हुन्, कम्युनिस्ट होइनन् तिनीहरू, सचिव यिनीहरू भारे भरे फन्टुसहरू, मन्त्रीलाई पनि थाहा छैन। त्यसकारण उनीहरूले यो बनाएको पाले पाल भएको के 10 किसिमको पाल छ यसमा। अहिले सबै हामी भन्यौँ भने फेरि अर्को उनीहरूलाई चोरलाई चौतारी भने जस्तो चोरलाई सिकाएको जस्तो हुन्छ। यो साथीहरूले एकदम सचेत हुनुपर्छ र सदस्य बन्नै हुन्न। यहाँ त हर किसिमको मान्छे सदस्य छ, करोडपति पनि सदस्य छ। सहकारी संस्थामा, कृषि सहकारी संस्थामा त्यो हुँदैन। 20 जना छ भने 20 जना मात्रै, फेरि त्यो सिमानाभन्दा बाहिर जानु हुँदैन। एउटा वार्ड अथवा नगर अथवा एउटा निश्चित सीमा हुन्छ त्यो किसानहरूको, त्योभन्दा बाहिर जानु हुँदैन। पहिले पनि भनेको मैले, सहकारी संस्थाको मर्म नबुझेको मान्छेले गरेको हो त्यो। त्यसमा हामी पछि फेरि म त तपाईँहरूसँग भन्छु, फेरि सहकारी संस्थाको विषयमा हामी फेरि छलफल गर्नुपर्छ। त्यो चित्त नबुझ्नु एउटा कुरा हो, गर्नु नहुने अर्को कुरा हो है। दुध भनेर सेतो सेतो छ, सबै छ, त्यसमा त औषधि राखेको होला या के केमिकल राखेको होला, साँच्चै दुध त होइन। दुधमा भएका सबै गुणहरू त्यसमा छ ल्याबमा जाँदाखेरि। त साँच्चै त्यो दुध सप्लाई गरेको छ, अब उनले गाई पनि पालेको छैन, भैँसी पनि पालेको छैन। त्यो कति त यहाँ यो हाम्रो कडुन्जेमा सामानहरू रासायनिक वस्तुहरू राखेर रक्सी भनेर बेचेको पछि पक्राउ भयो नि। त्यस्तो पनि हुन्छ। सहकारी संस्था हो तर त्यो संस्था सरकार होइन। त्यस कारणले यी सबै कुरोमा हामी ध्यान दियौँ है। अहिले हाम्रो ड्राइभर डाक्टरलाई सरकारले उहाँको जागिर खतम गरिदिएको एउटा कारण छ। 45 सालमा हामी सबै पक्राउ भइसकेपछि त्यो 20 महिनाको बिचमा लोग्ने मान्छे भनेको हाम्रो घरमा गए दुईजना, एकजना नेपालगञ्जको पार्टी कार्यकर्ता साथी हो, यस्तै टोपी लगाएको हुन्छ, यसो हेर्दाखेरि गुप्तचर जस्तो भएको हुनाले ऊ गएको ऊ पक्राउ परेन, यो गुप्तचर होला भनेर। दोस्रो हाम्रो डाक्टर साहब गएपछि त्यहाँबाट आउन साथै लग्यो डिएसपी अफिसमा, किन गएको, ऊ त मेरो रोगी हो कि भयो कि भनेर त हेर्नु पऱ्यो नि, मैले सधैँ रोग हेरेर आएको परिवार भयो भन्यो। तर पछि उहाँको जागिर गयो हेर्नुहोस् है। फेरि उहाँ कम्युनिस्ट पनि होइन, काङ्ग्रेस पनि होइन, सबभन्दा गाली मलाई गाली गर्ने, तिमी कम्युनिस्टहरू यस्तो उस्तो भनेर सबभन्दा गाली गर्ने। अनि आन्दोलनको बेलामा काङ्ग्रेसहरू हामीहरू सबै मिलेर आन्दोलनको बेलामा सबै हाहाकार उहाँको जिल्लामा, त खान पाउँदैन, तरकारी छैन के के भन्ने, उहाँले लगेर सबै तरकारी सरकारी पुर्याइदिने, ल लगिदियो त्यहाँ जेलमा भनेर। जेलबाट छुटेपछि यो डाक्टर त कम्युनिस्ट हो भन्ने, कम्युनिस्ट होइन, कम्युनिस्ट भएको भए त्यो काङ्ग्रेसहरूलाई के तरकारी पठाइदिन्थ्यो। एकजना बुद्धिजीवी खालको मान्छे नेपाली कङ्ग्रेसकै, उहाँले भनेछन्, यो रोहित, तपाईँको रोहित त यो राजाको मान्छे हो भन्नेछ। उहाँले भनिदिनु भएछ, मेरो कोठामा नभएको भए, मेरो घरमा नभएको तपाईँ जुत्ताका जुत्ता लाग्यो। त्यो पनि करोडपति अरबपति मान्छे हेर्नुहोस्, त्यस्तो मान्छे किताबहरू पनि धेरै लेख्यो, अर्थमन्त्री बनाउनु खोजेको नेपाली कङ्ग्रेसको तर्फबाट, जेलमा सँगै पनि बसेको। अनि म पार्लियामेन्टमा गएको थिएँ, त्यो पनि पार्लियामेन्टको मेम्बर थियो। ओहो कस्तो तपाईँको त्यो डाक्टर के को हो भनेपछि फलाना डाक्टर हो। सबै नेताहरूलाई गाली गर्नुहुने, अनि रोहितलाई गाली गर्नु नहुने, रोहितलाई जस्तो गाली कसैले गर्दै गर्दैन, तपाईँलाई थाहै छैन। होइन, तपाईँको नाउँ तपाईँलाई गाली गरेपछि त्यो त सम्झिन हुन्छ, कस्तो डाक्टर त्यो हो। त्यस्तो कार्यकर्ता पनि होइन, हाम्रो पार्टी कार्यकर्ता पनि होइन, डाक्टर हो। तर उसले मुखले जे उसले बुझाएछ त्यो भन्छ, स्पष्ट वक्ता हो। तपाईँ पनि मैथिली क्षेत्रको, मिथिला क्षेत्र भनेको यो जनकपुरदेखि यो हाम्रो तराईको एउटा भाग छ र यो विराटनगरबाट पश्चिम त्यो ठाउँकोलाई मैथिली भाषा बोल्नेले मैथिली भन्छ। त्यहाँ आफ्नो मन परेको मान्छेले बढ्ता गाली गर्छ। त्यहाँ ससुराली गएको छ भने त्यो ससुराली हो भने त्यो सालाहरू भन्छ। त्यहाँ साला भनेको श्रीमान भनेको जस्तो हुँदो रहेछ, मन परेको साथीलाई साला। अब हाम्रो त चलन कस्तो छ, बाहिर खराब मान्छे झगडालु भए पनि ससुराली गएपछि ज्ञानी हुन्छ नि, त्यो चुपचापसित भलाद्मी भएर बस्छ। त्यहाँ त्यस्तो होइन। डाक्टर साहबले एकचोटि उहाँको ससुरालीमा जाउँ भनेर लानुभयो। त्यहाँ उहाँको ससुराली धेरै छ, जहाँ तापनि ससुराली धेरै धनी। त्यो भारत र रुसको मैत्री सङ्घको अध्यक्ष उहाँको ससुराल, उहाँ बित्नुभयो, मैले चिनेको छैन। तर मलाई गोली लागेपछि केही दिन स्वास्थ्यको निम्ति भनेर उहाँले अर्कै गाउँमा पठाउनु भयो। हिन्दुस्तानको सबभन्दा बढ्ता हडताल हुने ठाउँ त्यो रहेछ, हेर्नुहोस् है। त्यसो ठाउँमा पठाइदियो। एउटा आज आउँछ बाहिर जान्छु भनेर जाँदाखेरि राति एउटा रुस समर्थक कम्युनिस्टहरू आउँछ, तपाईँसँग भेट्नु पऱ्यो, तपाईँलाई हामीले चिन्नु भएन भन्छ। हुन्छ भोलि भेटौँला नि भन्यो। त्यसको भोलिपल्ट फेरि अर्कोले भेट्न आउँछ, मार्क्सवादी कम्युनिस्ट पार्टीले, तपाईँ त संशोधनवादीसँग मिल्नु हुँदो रहेछ भन्छ। होइन, तपाईँहरू को भनेको हामी हुन्छ त तपाईँहरूसँग पनि कुरा गर्नलाई। फेरि अर्को दिन त्यहाँबाट आइसकेपछि त होइन तपाईँ त संशोधनवादीसँग, तिनीहरू पनि संशोधनवादी हो, तपाईँहरूको त म त मार्क्सवादी लेनिनवादी, हामी नक्सलाइट हो। नक्सलाइटसँग भेटेको देखेपछि पक्राउ पर्यो।
अब त्यस्तो गोली हान्छ थाहा पाएपछि। हाम्रो त दुई तिनचोटि खानतलासी लियो नि त्यसै हाम्रो डेरामा। त्यो डेरावालहरू त थर कामेर तपाईँलाई घर छोडिदिनुहोस्, हामी त चारैतिर अब तिनवटा पुलिस चौकीले घेर्न आएपछि त डराउने पनि त मान्छेहरू है, बम छ, बारुद छ, योसँग पिस्तोल छ भनेर खानतलासी गर्छ। अब त्यस्तो ठाउँमा जानुपर्ने, हामी जान्छौँ, हामी डराएर बस्ने भने राजनीति के गर्ने नगर्ने, गर्ने भए नडराउने कुरो चाहिँ त्यो भयो। अब त्यस्तो त्यो उहाँको त्यो मुख्य अब कति अब अङ्ग्रेजको पालामा है त्यहाँ बिजुली बल्ने सबै बन्दोबस्त भएको धेरै धनी मान्छे उहाँहरूको, त्यसकारण जहाँ तहाँ पनि उहाँको ससुरालीहरूको घरहरू हुन्छ। दरभङ्गा पनि छ, उहाँ पनि एमडी डाक्टरै हो। बाहिरबाट हामी घरमा त के पस्यौँ, छे ससु दाजु भन्छ नि त्यसलाई, है साले गाली सुरु। ए डाक्टर साहब त यस्तो त ल हाम्रो अधिकारको कुरा भन्नुहुन्छ उहाँ है, रसोडी ल्याऊ, लालमोहन ल्याऊ, कुखुरा काट, ल ल अब नुहाउनु पऱ्यो, नुहाउनुलाई नयाँ धोती चाहिन्छ भनेर कराउनु भयो उहाँले। अब ससुरालीमा गएर त्यो कहिले पनि हामीलाई त साह्रै अप्ठ्यारो भयो। ए डाक्टर साहब के गर्नु पर्यो, हाम्रो त अधिकारको कुरा थियो भन्ने भाइ। त्यसकारण गाली गर्नु भनेको मन नपाएर मात्रै होइन कि त्यो संस्कृतिमा मनपर्ने मान्छेलाई पनि साले भन्दो रहेछ, ए साथी भने रहेछ, जे पासा भने जस्तै होला त्यो के अर्थमा। हामी त गाली मात्रै बुझ्ने, त्यो ठाउँ हेरेर गर्नुपर्ने हुन्छ। अब त्यसले त कतिले त बुझ्दैन। अब त्यो मेरो विषयमा यो राजाको मान्छे भन्ने मान्छे फेरि त्यही क्षेत्रको, उसलाई मैले सदनमा भने तपाईँ त त्यही क्षेत्रको, मिथिलाको विषयमा त तपाईँलाई थाहा होला नि, के त तरिका। गाली गर्छ, हामीलाई नै गाली गर्छ, त्यसमा केही कुरा होइन। मिथिलाको राजा त्यहाँको राजा एकचोटि ससुरालीमा गएको विषयमा बारेमा दिक्क लागेछ, के ससुराली आएको जस्तै छैन भनेर बाटोमा एकजना मान्छे आएछ, ए यता आऊ त भनेछ। म ससुरालीमा आएको, मलाई के मजै भएन भनेछ। गाली गर्ने नभएर अनि गाली गरौँ मलाई भन्छ, तिमीलाई फेरि जेल हालिदिन्छ भन्छ, म जेल हाल्दैन, त्यसो भए पैसा दियो त। तारी भन्छ उनीहरू, ठुँ त्यो रुखबाट ठुँ ल्याउँछ है, त्यो बिहान खायो भने त्यो गुलियो हुन्छ, यस्तो साँझ हुँदै गएपछि त्यो एकदम खाइसक्छ यो तितो हुन्छ, त्यो लाग्छ। त्यो खाइसकेपछि उसो ए साले राजा भनेर गाली गर्न सुरु गरेछ। त्यसलाई त्यो नखाएको भए गाली नगरे डरले, त्यो समाज त्यस्तो थियो। अनि दाजुबाल डाक्टरले गाली गर्छ भने मान्छेहरूको कुरा नबुझेको कि। त्यसकारण अब संस्कृतिहरू धेरै फरक। अब कहिलेकाहीँ के हुन्छ भने समाज र वर्ग पनि विभाजित भएको हुनाले कसले गरेको सम्मान गरेको ठिक, कसले नगरेको त्यो विचारमा पनि निर्भर हुन्छ। हामीले पनि सम्मान गर्ने कुरा म आउन भने मैले, किनभने त्यो म त अहिले युवक छु, म काम गरिरहेको छु, सक्रिय छु, त्यसकारण मलाई सम्मान गर्नु हुँदैन भन्ने त्यसो होइन, सबैले मान्छे भन्ने होइन, त्यो गर्नु हुँदैन। राष्ट्रपतिले बोलाए पनि हामी जाँदैनौँ। यो अहिलेको राष्ट्रपतिले बोलाउनु दिन गइनँ, मेरो स्वास्थ्य ठिक छैन म आउँदैन भनिदिनुहोस् भने पहिलेको पनि राष्ट्रपति भेट्यो, कुरा हुन्छ, काम हुँदैन, के फाइदा? भेट अरूले हेर्दाखेरि त यो राष्ट्रपतिसँग पनि मिल्छ, पार्टीसँग पनि मिल्छ, काङ्ग्रेससँग पनि मिल्छ भन्ने भयो नि त। त्यस कारणले सबै मान्छेहरूले दिएको लिनु पनि हुन्न, दिएको खानु पनि हुन्न। त्यो पुरा विश्वाससँग सम्बन्धित कुरा चाहिँ त्यो हो है। जहाँसम्म अब सबै उहाँ अघि एउटा भन्नुभयो, राजनीतिक मान्छेहरू पनि विश्वास गर्नु नहुने, पत्रकारहरू पनि विश्वास गर्नुहुने, बेस्या जस्तै हो भनेर भनिदिनु भयो उहाँले। हेर्नुहोस् है, अङ्ग्रेजीमा भन्नुभयो है। त्यो सिद्धान्तच्युत मान्छेहरू अहिले तपाईँहरू देखिरहेछ। आज एउटा पार्टीसँग मिल्ने भनेको छ, भोलि अर्को पार्टीसँग मिल्यो, फेरि तेस्रो दिन अर्को। तिनीहरूलाई त्यो कुरा लाग्छ, हामीलाई लाग्दैन। छ त्यस्तो मान्छे छ, पिपल पाते भन्छ नि, कहिले यता कहिले उता। तर हामीले एक त नबुझिकन केही कुरा गर्नुहुन्न, कुनै पार्टीमा लाग्नुहुन्छ, बुझिसकेपछि छोड्नुहुन्न। अर्को हामीले भन्ने कुरा, यदि तपाईँसँग पैसा छ, तपाईँसँग आवश्यकता, तपाईँलाई आवश्यकताभन्दा पैसा छ भने पैसा त्यसै राख्नुहुन्न त्यहाँ, कि दान दिनुहोस्, अस्पतालमा राखिदिनुहोस्, गरिबहरूको कोषमा राखिदिनुहोस्, स्कुलमा राखिदिनुहोस्। तर अरू देशमा यो सहकारी संस्थाको पनि एकदम ध्यान दिनुपर्ने कुरा के हो भने, कति देशमा एउटा घर हुँदाहुँदै अर्को घरमा चाहिँ घर बनाउनु दिँदैन। किन? त्यसको एउटा कारण छ। त्यो घर बनाएपछि त्यो बेकारमा त्यसै बसेको छ। त्यसकारण त्यो जुन पुँजी छ 1-1 करोड भए पनि त्यो ब्याङ्कमा राखेको छ भने त्यो ऋणमा जान्छ, त्यसले काम गर्छ, विकास हुन्छ। तर घरमा त्यसै राखेको हुँदैन। यदि कसैले त्यो घरमा राख्यो भने अरू देशमा कानुन छ, यतिभन्दा बढ्ता राख्नु हुँदैन भन्ने छ। सरकारको नियममा पनि सरकारको अफिसमा सेफमा 5,000 भन्दा बढ्ता राख्नु हुँदैन। 1 लाख रुपियाँ त्यो सेफमा छ, त्यो अफिसमा चोरी भयो भने त्यो चोरले के भनिदिन्छ भने त्यसले त मिलाएर चोरेको हुन्छ। उसले भन्छ उसले 5,000 राख्छ, त्यसमा 5,000 राख्छ, अरू लिएर जान्छ, भाग्छ, पक्राउ पर्छ, होइन भन्छ त्यसले। के दोषी छैन उसँग, तर देखेको मान्छेले। सरकारी अफिसमा कसरी 1 लाख रुपियाँ आउँछ? 5,000 भन्दा त तपाईँको कानुनले राख्ने अधिकारै छैन, होइन भन्दैछ त्यसले। उसको वकिल अदालतमा जान्छ, त्यो हाकिम ऐन विरोधी त्यसले अपराध गरेको छ भनेर जान्छ त्यो। त्यसकारण तपाईँहरूले त्यो धेरै पैसा राख्नुभयो भने त्यो गलत, कि त ब्याङ्कमै राख्नुपर्छ, ब्याङ्क कानुनी भएको हुनाले। अब कति हाम्रो साथीहरूले सहकारी संस्था अरू अरूमा राख्दाखेरि त्यो गलत हुन्छ। सहकारी संस्थाको सिद्धान्त एउटा छ, बरु अर्कै नियम बनाएर सहकारी संस्था फलाना सहकारी संस्था उद्योग धन्दा, मैले भने नि यो त निजी ब्याङ्क हो, त्यस कारणले मैले भनेको। निजी ब्याङ्कले पनि अब मैले गएर सहायता 1 लाख रुपियाँ म यहाँ मेरो बचत गर्छु भनेपछि कहाँबाट ल्याउनु पाउनुहुन्छ? मैले भन्नुपर्छ तलब हो कि मेरो कुनै व्यापार छ कि मेरो नाफा लिएको हो कि, त्यो भन्नुपर्छ। चोरेर ल्याउँछ नि त, उताबाट चोर्छ, खुरुक्क ल्याएर राखिदिएपछि त्यो त भलाद्मी भएर हिँड्छ, कहाँ एक पैसा पनि छैन हेर त भनेर। त्यस कारण यस्ता सबै नियमहरू हामीले थाहा पाउनु पर्ने। त्यस कारण अर्थशास्त्र पढ्नु होला भनेर मैले हाम्रो साथीहरूलाई बार बार भनेको छु। अब अर्थशास्त्र के मतलबै छैन। अब समाजवादी व्यवस्था यहाँ कायम भयो भने यो सिंहदरबारको सबैका सबै भएन होला, एक दुईजना राम्रो पनि छ, सबै जेल जान्छ, खतमै हुन्छ। कतिलाई त ज्यान सजाय दिनुपर्ने हुन्छ, फरकै पर्दैन। चिनमा अहिले समाजवादी देश छ, त्यहाँको एकजना पेकिङको मेयरले विदेशीसँग पैसा डलर खाएको रहेछ, गोली हानेर मारिदियो आफ्नै राज्य समितिको सदस्यलाई। हेर्नु, समाजवाद भनेको समाजवाद आयो भनेर खुर्रो सबैको बुद्धि बिग्रेन, सप्रेन होइन त्यो। समाजवाद आएपछि सबैले चोट खान छोड्छ र छोड्दैन नि। अब पश्चिमाञ्चलका केही विद्यार्थीहरू यहाँ आउँदा यहाँ कपाल पाल्ने मान्छे पनि छ, चोट खाने मान्छे छ, मुन्द्री राख्ने मान्छे पनि छ। त्यो सबै विद्यार्थी आएर मसँग सोध्यो, दाइ यहाँ त नेमकिपाले जितेको छ, मुन्द्री लाउने पनि छन्, कपाल पाल्ने पनि छन्, चोट खाने पनि छन् भने उनीहरूले यसलाई समाजवाद सम्झेछ। हामीले बुझिहाल्यौँ, त्यस्तो होइन है। हामीले 40% मात्रै भोट पाएका, 60% भोट पाएका छौँ, हाम्रा विरोधीहरूले 40 है। हामीलाई भोट दिने सबै पार्टी सदस्य हुँदैनन्।
त्यसमध्ये 20% जति होला, धेरै भयो भने, नत्र समर्थकहरू 20% होला, 40% हो। कोही नाताको आधारमा भोट दिन्छन्, कोही छिमेकीको आधारमा, या विदेश हाम्रा प्रतिपक्षीहरू राम्रो क्यान्डिडेट नभएको हुनाले, राम्रो उम्मेदवार नभएको हुनाले हामीलाई भोट दिन्छन्। कम्युनिस्ट भएर दिएको हुँदैन, यो कुरो बुझिराख्नुहोस् भने। अरू अरू देशमा पनि, कम्युनिस्ट देशमा पनि फेरि उपद्रव भयो। जसै चुनावमा भोट दिँदाखेरि 1% 51% मात्रै भए पनि त जित्छ नि त्यो, तर 49% त विरोधी छन् भनेर थाहा हुन्छ। यदि त्यो सरकारमा आएको पक्षले राम्रोसँग जनतालाई चित्त बुझाउन सकेन भने, निरन्तर काम गरेन भने, उनीहरू इमान्दार भएनन् भने त्यो पल्टिन्छ। कति देशमा त्यो राम्रो भएन, त्यसैले कम्युनिस्ट भनेर पनि पल्टिए, एमाले जस्तो भएपछि खतम भइहाल्छ। यी सबै कुराहरूमा हामी ध्यान दिउँ र सहकारी संस्थाको बिचमा पछि फेरि हामीले कुरा गरौँला है। र सहकारी संस्थाको बिचमा एकदम आलोचनात्मक ढङ्गले हेर्नुपर्ने, कानुनबाट कुन कुन कानुनले अहिलेको हाम्रो सहकारी संस्थाले पक्राउँछ त्यसबाट तपाईँहरू हात छेक्नुहोस्। तपाईँले इमान्दारीपूर्वक काम गरेको होला, ठिक छ, तर कानुनले मिल्दैन भने के गर्ने? लैजान्छ कानुनले त। अहिलेको सबै कानुन मिल्छ भने पनि होइन। तपाईँले जतिसुकै राम्रो काम गरे पनि अब कसैले तपाईँलाई पैसा दियो, एकजना मान्छे चोरेर ल्याएको पैसा हो, त्यसको नोट नम्बर पनि उनीहरूसँग छ। एकजना मान्छेले दियो, उसले तपाईँको भान्जालाई दियो, भान्जाले तपाईँलाई दियो, कहाँबाट ल्यायो बाबु भनेपछि त ऊ त पसले हो, मेरो भान्जा त पसले हो, उसका के के आउँछ के के आउँछ भनिदिन्छ होइन। नोटको नम्बर एउटा मात्रै हो र उसले त धेरै नम्बर पनि दिएको हुन्छ, त्यो पक्राउ परिहाल्छ, उसले उसलाई बोल्छ, उसले समात्छ। त्यो बिचको मान्छे एकजना भएपछि त त्यो चोर पक्राउनै हुँदैन। यस्ता सबै समस्याहरू, कानुनी समस्याहरू हुन्छ। त्यसैले मैले त धेरै साथीहरूले भने ल पढ्नुपर्छ भनेर, कानुन पढ्नुपर्छ, नत्र म त निर्दोष छु भनेर के गर्ने, कानुनले त समातिहाल्छ नि। मैले फेरि साथीहरूलाई त्यहाँ चोरेको मैले देखाएको छु, तर म गराइनँ। त्यो चोरी एक दिन पक्राउ गऱ्यो भने उसले भन्छ, कुन सालदेखि तिमीले चोरी गरेको? यो सालदेखि। अनि कहीँ पनि पक्रेन पक्रेन, कसैले देखाएको थियो? एक ठाउँमा देखाएको थियो, कसले फलानाले देखाएको थियो, उसले गुहार मागेन भने मागेन, मलाई बोलाउँछ, प्रहरीले बोलाउँछ। तपाईँले चोरेको थाहा पाउँदा पाउँदा तपाईँ किन गराउनु भएन भनेर, गुहार माग्नु भनेर। अब त्यो कस्तो नियम छ भने देखे बुझेको सुनेको भन्ने हुन्छ, त्यसमा हामीले त्यो बयान दिनुपर्ने हुन्छ। हाम्रो देशलाई कुनै देशले हमला गरेको खण्डमा हामीले देशको हितमा आक्रमणको विरोधमा हामीले कराएनौँ भने हामी देशद्रोही हुन्छौँ। त्यसकारण नागरिकता दिने विषयमा बाहिरको मान्छे नागरिकता लिन आयो भने, दिने हो भने देशको निम्ति हामी हतियार लिएर यो देशलाई जोगाउँछु भन्ने मान्छेले मात्रै नागरिकता दिनुपर्छ। र जो पनि नागरिकता हुन्छ, पैसा खुवाउँछ, नागरिक हुन्छ, देशै खत्तम पारिदिन्छ भन्ने छ। त्यो यी सबै कुराहरूमा हामीले बरोबर छलफल गरिराख्नुपर्छ। नत्र एउटा न एउटा कमी कमजोरी हामीसँग छ, हामीलाई थाहा नभए पनि मलाई त यो कानुनै थाहा थिएन भनेर कानुनले तपाईँलाई यसो हानेको मान्छे मऱ्यो अरे, एक थप्पड हानेर मान्छे मर्छ भनेर थाहै थिएन, त्यसैले म निर्दोष छु भनेर कानुनले दिन्छ दिँदैन। उसले पिटेकै हो भन्छ, हो पिटेको पनि संजोगले। यी सबै कुराहरू हामीले बुझेनौँ भने हाम्रो नियत चाहिँ ठिकै छ, तर हामीबाट गल्ती भएपछि हामी जेल पर्छौँ। यो कुरा साथीहरूले मनमा लिनुहोला। र हाम्रो सहकारी संस्थाका साथीहरूले जनताको सेवा गर्ने जुन भावना लिएर काम गर्नुभएछ त्यो ठिकै हो, राम्रो छ, त्यसलाई अगाडि बढाउनुपर्छ। तर कानुनबाट हुने सम्भावनालाई पनि हामीले ध्यान दिनुपर्छ। म त अहिले स्वस्थ छु, म खेलाडी हुँ भनेर हुन, खेलाडी पनि त रोग लाग्छ नि त, खेलाडी हुँदैमा रोग लाग्दैन भन्ने होइन।
त्यसकारण हामीले स्वास्थ्यको विषयमा पनि ध्यान दिनुपर्ने भएको हुनाले म साथीहरूसँग हरेक विषयमा थाहा पाउँ, बरोबर बैठकहरू राखौँ है, टोलमा, स्कुलमा जहाँ हामीले काम गरेको छौँ। खै राजनीतिक कुरा गर्नु हुँदैन भन्ने मनमा कसै कसैले यो राजनीति राख्नु हुँदैन, राजनीतिमा नलागेपछि हामी जेल पर्छौँ। कसरी राजनीति नलागेको मान्छेहरू अस्ति जेएनजीले उपद्रव गरेपछि मान्छे मऱ्यो कि मरेन? मऱ्यो। कति बिचको मान्छे मरेछ, भागेछ, सबै भएछ। त्यस कारण राजनीतिबाट सचेत हुनैपर्छ। भक्तपुरमा बसेर नेवारी भाषा बुझेन भने के हुन्छ, के भन्यो के भन्यो भन्ने हुन्छ। कुनै ठाउँमा बस्दै हो भने अब त्यहाँ म दरभङ्गामा धेरै दिन बसेको हुनाले मैथिली भाषा म बुझ्छु, लेखेको कुरा कति पढ्छु म। अब त्यहाँ त हिन्दी भाषामा भन्यो भन्दाखेरि यो बाहिरको कुनै एउटा मालिक कहाँ बसेको नोकर होला यो भनेर भन्ठान्छन् र धेरै धेरै पैसा लिन्छ सामानकै। उनीहरूको भाषामा भनेपछि त्यो अलि सस्तो हुन्छ। यहाँ पनि त्यस्तै होला, हरेक ठाउँमा व्यापार त व्यापारै हो आखिर। त्यसकारण हरेक विषयमा जानकारी राखौँ, बरोबर बैठकहरू राख्दै जाउँ हामीले। अब चुनाव आएको बेलामा मात्रै हामीले चुनावको कुरा गर्ने होइन, राजनीति पहिलेदेखि नै सुरु। मान्छे राजनीतिक प्राणी हो भन्ने कुरा मनमा राखिदिनु होला। धन्यवाद छ र फेरि यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्छु। हाम्रो डाक्टर साहेब र हाम्रो रायजीलाई पनि धेरै धेरै धन्यवाद छ। आफूलाई मात्र होइन, उहाँ त एकजना त सबैलाई रोग निको पार्ने भयो, एकजना त युवाहरूलाई खेलाडी बनाएर योग्य बनाउने हो, देशको इज्जत राख्ने भयो। तिनीहरूले यस अर्थमा उहाँहरू अभिनन्दनका पात्र हुनुहुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको।